हेलो एभ्रिवान, हाम्रो आजको मेन फोकस भनेको चाहिँ टाइपोग्राफी हो, किनभने वेबमा मोर देन 80% चाहिँ टेक्स्ट नै युज भएको हुन्छ धेरै जसो साइटहरूमा, होइन। अनि हामी आइकनहरू कसरी युज गर्ने भन्ने कुरा हेर्छौँ, त्यसपछि प्लगइन्सहरू हेर्छौँ। जस्तो फिग्मा अथवा तपाईँ कुनै पनि डिजाइन टुल्सहरू चाहिँ आफैमा फुल फिचर्ड हुँदैन, त्यसमा चाहिँ प्लगइन्सहरू चाहिँ इन्स्टल गर्न मिल्छ आफ्नो कन्भिनियन्सको लागि। डे 3 को फाइल क्रिएट गर्नुहोस् एउटा, होइन, यहाँबाट पेजेसमा। सो जो नयाँ हुनुहुन्छ एड न्यू पेज गरेर एउटा पेज क्रिएट गर्नुहोस्, अनि हामी त्यसमा चाहिँ प्र्याक्टिसको सबै चिजहरू त्यसैमा गर्छौँ। प्लगइन इन्स्टल गर्नको लागि चाहिँ तपाईँले यो मेनुमा प्लगइन्स भन्ने छ, त्यसमा तपाईँले यो म्यानेज प्लगइन्स भन्नेमा क्लिक गर्नु भने एउटा नयाँ ट्याब खुल्छ। यहाँनिर हेर्नु भने साइडमा पपुलर प्लगइन भनेको छ, होइन, प्लस यो इन्स्टल प्लगइन भनेर देखाएको छ। यो चाहिँ मेरोमा अलरेडी इन्स्टल भएको प्लगइनहरू हो। यो प्लगइनहरू चाहिँ तपाईँको इन्स्टल गर्नु भएपछि यो प्लगइनको यहाँ लिस्टमा यो प्लगइनहरू देखिन्छ। म तपाईँलाई यो प्लगइनको एउटा सिम्पल इक्जाम्पल देखाउँछु। जस्तो कि मलाई चाहिँ कलरहरू चाहियो रेफरेन्स भने, जस्तो रियल टाइम तपाईँले सर्च गर्नुभयो भने चाहिँ यसले तपाईँलाई कलरको रेफरेन्सहरू दिन्छ। वुड भन्नुभयो भने त्योसँग रिलेटेड कलरहरू चाहिँ हामीलाई रेफरेन्सको लागि कलर सर्च गर्न सजिलो भयो, होइन। यहाँनिर अर्को प्लगइन हेर्नुभयो भने चाहिँ यहाँ यो फन्ट असम भन्ने छ, यो चाहिँ आइकनको प्लगइन हो, होइन। यस्तो प्लगइनहरू आइकनको थुप्रै छ, तपाईँले त्यो यहाँनिर ब्राउज अल प्लगइन गरेर हेर्न सक्नुहुन्छ, अथवा टप 5 अथवा टप 10 प्लगइन। हामीले जस्तो अनस्प्ल्यास भन्ने अस्ति एउटा साइट हेरेका थियौँ, त्यो साइटको चाहिँ हामीले इमेजहरू कपी गर्नलाई युज गरेका थियौँ। अब त्यो प्लगइन इन्स्टल गरेर हेरौँ एउटा, होइन। यो प्लगइन यहाँ इन्स्टल भइसक्यो, त्यो चाहिँ यो प्लगइन चाहिँ हाम्रो यहाँ लिस्टमा आयो अनस्प्ल्यास भनेर। अब यसमा तपाईँले यहीँबाट नै इमेजहरू चाहिँ खोज्न मिल्यो कि, जस्तो मलाई एउटा कुनै फुडको इमेज चाहियो भने यहाँ इन्सर्ट गर्ने बित्तिकै तपाईँको फुडको इमेज आइसक्यो। प्लगइनहरू चाहिँ खास हाम्रो कन्भिनियन्सको लागि, आफ्नो इजी टु युजको लागि हो। त्यो प्लगइनहरू तपाईँले एक्सप्लोर गर्नु होला। अर्को चाहिँ वेबमा धेरै जसो हेर्नुभयो भने फन्ट्स सँगसँगै आइकनहरू युज भएको हुन्छ, होइन। जस्तो सिम्पल आइकनको इक्जाम्पल लिँदाखेरि यहाँ हेर्नुहोस्, फास्ट एन्ड सिम्पल भनेको छ। यो चाहिँ अब यो लाइटनिङको स्पिडको चाहिँ आइकन हो। जस्तो इमेज टु कलर भनेको छ, एउटा क्यामेराको आइकन छ, होइन। कलर्स इन the cloud भनेको छ, क्लाउडको आइकन छ। बेसिकली मान्छेलाई टेक्स्ट मात्रै राख्दाखेरि भन्दाखेरि चाहिँ आइकन अथवा इमेज चाहिँ बेटर चाहिँ एक्सप्लेन गर्छ, त्यसलाई सपोर्ट हुन्छ भन्ने हिसाबले चाहिँ धेरै आइकनहरू युज हुन्छ। जस्तो एकदम सानो सानो आइकनहरू पनि हेर्नुहोस् त, यहाँ माथि एरो छ, होइन, यहाँ डाउन एरो छ, यसको चाहिँ आफ्नै मिनिङ छ। अब यो डाउन एरो भयो भने यसलाई यहाँभित्र केही छ है भन्ने कुराको चाहिँ इक्जाम्पल हुने भयो, होइन, तपाईँलाई रेफरेन्स हुने भयो। सो युजरलाई चाहिँ गाइड हुने भयो। त्यो युजर एक्सपिरियन्स भनेको त्यो पनि एउटा पार्ट चाहिँ यसमा पनि पर्छ। जस्तो हामीले यहाँ एरो नराखेको भए यहाँभित्र के छ के छ, माउस लगेपछि बल्ल थाहा हुन्थ्यो, होइन। सो आइकन्सहरू चाहिँ अब तपाईँले एउटा, मैले चाहिँ यहाँ अहिले फन्ट असम भन्ने आइकन युज गरिरहेको छु। अब यो आइकनहरू पनि धेरैवटा आइकनहरू हुन्छ, होइन। अब यसमा प्रिमियम आइकन्सहरू हुन्छ। अब हामीले सकेसम्म जहिले पनि यदि हामीले कुनै किनेको छैनौँ भने चाहिँ फ्री आइकन सेटहरू युज गर्नुपर्छ। जस्तो प्लगइनमै गएर यहाँ हामीले प्लगइनमा सर्च गऱ्यौँ, यदि आइकन्स भनेर भने यहाँ हेर्नुहोस् त धेरै थरीको आइकन्सहरू छ यहाँ, icons 8, icon resize, flat icons, होइन, आइकनिफाईदेखि लिएर मेटेरियल डिजाइन। मैले एउटा अहिले इन्स्टल गरिराखेको चाहिँ फन्ट असम भन्ने चाहिँ मैले अहिले इन्स्टल गरिरहेको छु। अब त्यसको युज केस हेरौँ एकचोटि। अब मलाई यो यहाँ मैले एउटा टेबल अफ कन्टेन्ट भनेर लेखिरहेको छु, मलाई यसको साइडमा एउटा आइकन चाहियो भने अलिकति सपोर्टिङको लागि अब यो फन्ट असम क्लिक गरौँ, एउटा लिस्टको आइकन राखिदिउँ ल। लिस्टको आइकन यहाँ क्लिक गर्ने बित्तिकै आइसक्यो, होइन। जस्तो हामीले यो आइकन चाहिँ यसरी युज गर्न पायौँ। अब यो आइकनको पनि तपाईँले साइज चाहिँ घटाउने बढाउने गर्न मिल्यो। यहाँबाट हामीले यसलाई लक गरौँ, त्यसपछि होइन। अब यो त योसँग अलाइन भएन, यो दुईवटा अब्जेक्टलाई चाहिँ सिफ्ट थिचेर क्लिक गऱ्यौँ भने हामीले यसलाई अलाइन गर्ने टुल छ, यहाँ अलाइन गर्न मिल्यो। स्पेसिङहरू हेर्नुहोस्, यहाँ मैले एउटा बक्स क्रिएट गरेको छु अनि त्यसमा अलिकति स्याडो पनि छ। अब यसको स्पेस माथिपट्टि हेर्नु भने, लेफ्ट साइडमा हेर्नु भने यसरी अल्ट थिचेर चाहिँ नाप्न सकिन्छ। माउसको कर्सर राख्नुभयो, कुनै एउटा अब्जेक्ट सेलेक्ट गर्नु भने अल्ट थिच्नु भने त्यो दुईवटा बिचको ग्याप कति छ भनेर हेर्न मिल्छ यसरी है। डिफ्रेन्ट थरीको आइकनहरू हुन्छ वेबमा, आफ्नो के अरे कन्भिनियन्स अनुसार चाहिँ। अब यो चाहिँ सोलिड फिल आइकन भयो होइन, अहिले हामीले एउटा हेरेको। यो चाहिँ अब लाइन आइकन भयो, यो चाहिँ वान कलर आइकन भयो। तपाईँले यहाँबाट डिफ्रेन्ट यहाँ यो फेदर आइकन भन्ने पनि छ। यहाँ देख्नु भएको जति पनि आइकन सेटहरू छ त्यो आइकन सेटहरू चाहिँ यो यसमा जस्तै यो आइकन एट भन्ने यसको प्रिमियम भर्सन पनि छ, प्लस फ्री भर्सन पनि छ। हामीले फ्री भर्सनले नै जति पनि पुग्छ, तर कहिलेकाहीँ के हुन्छ भने हामीले खोजेको जस्तो एक्ज्याक्ट प्लगइन भेटिएन भने चाहिँ कुनै इमेजको रेफरेन्स लिएर आफूले रिक्रिएट गर्न पनि सक्यो। जस्तो सिम्पल यस्तो आइकनहरू त हामीले रिक्रिएट गर्न पनि सक्छौँ नि। मेन भनेको वेबमा चाहिँ टाइपोग्राफी एकदम इम्पोर्टेन्ट हुन्छ। जति पनि हामीले साइट हेऱ्यौँ भने जस्तो यो साइटमा पनि हेर्नुहोस् न, यति धेरै टेक्स्ट छ, यसमा पनि जतासुकै टेक्स्ट नै हो। टाइपोग्राफीलाई कसरी युज गर्ने, कतिवटा फन्ट युज गर्ने, त्यसको साइज कस्तो राख्ने होइन, अब मोबाइलमा कत्रो हुनुपर्छ अथवा चाहिँ डेस्कटपमा कत्रो फन्ट साइज हुनुपर्छ, कतिको विथ राख्यो भने राम्रो हुन्छ, त्यो कुराहरू चाहिँ हामी एक्सप्लोर गरौँ होइन। जस्तो यहाँ हेर्नुहोस् त, use a mid point for separation rather than vertical bar भनेको छ। कस्तो हो यसको युज केस हेरौँ। जस्तो सामान्य मेनुहरू देखिरहनु भएको हुन्छ होइन, जस्तो कि हाम्रो सोसियल मिडियाको सोसियल लिङ्क्स भनौँ न, हामीलाई एउटा सिम्पल यस्तो मेनु बनाउनु पर्यो। यो जुन भर्टिकल लाइन हामीले राखेका छौँ त्यो लाइनभन्दा चाहिँ हामीले चाहिँ बुलेट अथवा सिम्पल मिड पोइन्टहरू युज गऱ्यौँ भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा आयो। अब म चाहिँ यसरी एउटा मेनु बनाउनु पऱ्यो भने चाहिँ एउटै उसमा बनाउन रेकमेन्ड गर्दिनँ। यसलाई चाहिँ तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट फेसबुकलाई छुट्टै होइन, त्यसपछि यसलाई अल्ट थिचेर ड्र्याग गर्नुभयो भने चाहिँ के हुन्छ भने यो डुप्लिकेट हुन्छ है। अनि हामीलाई जतिवटा मन लाग्छ त्यतिवटा क्रिएट गर्न पायौँ। अब रादर देन भर्टिकल पोइन्ट हामीले सानो आइकन अथवा आफैले सानो सेपरेटर यसरी चाहिँ क्रिएट गऱ्यौँ भने चाहिँ त्यो चाहिँ राम्रो देखिन्छ भनेको हो त्यो चाहिँ अघि होइन। जस्तो अब यसको ग्याप हेरौँ, 8 पिक्सल छ, 10 पिक्सल राखौँ, प्लस अब यसको पनि फेरि 16, यो 10 पिक्सल छ, सबैमा बराबरी स्पेस राखौँ होइन। यो चाहिँ मोर रिडेबल हुन्छ compare to using vertical lines भन्ने कुरा हो। अझै हामी यसलाई अलिकति डेप्थ दिनको लागि यसको चाहिँ अझै कलर चाहिँ अलिकति कम लाइट गर्न पनि सकिन्छ है। हाम्रो नम्बर 1 को कुरा यो भयो। अब set body text with larger font size on desktop screen but smaller font size on mobile. यो भनेर चाहिँ के भन्नुहुन्छ भने जस्तो यहाँ एउटा प्याराग्राफ टेक्स्ट छ है, यो प्याराग्राफ टेक्स्टलाई यहाँ कपी गरौँ। यो प्याराग्राफ टेक्स्ट चाहिँ मैले अहिले यो डिजाइनको यहाँ रेफरेन्सको लागि चाहिँ यो मेरो बडीको फन्ट साइज भयो। बडी भनेको जति पनि तपाईँले कन्टेन्टहरू वेबमा देख्नुहुन्छ यो सबै बडीभित्रै पर्छ र सबैभन्दा धेरै युज हुने टेक्स्टलाई चाहिँ हामी रेगुलर यो बडी टेक्स्ट भन्छौँ। अब मैले अहिले यहाँ हेर्नुहुन्छ भने चाहिँ मैले 20 पिक्सल र यो फ्रेट भन्ने फन्ट युज गरेको छु र यसको चाहिँ मैले यहाँ लाइन हाइट चाहिँ 29 राखेको छु। यो लाइन हाइट चाहिँ आइडियल कति हुन्छ कस्तो अहिले हामी त्यसको बारेमा कुरा गर्छौँ होइन। यो बडीको फन्ट साइज यदि हामीले यहाँ 20 राखेका छौँ भने यही फन्ट साइज चाहिँ यदि हामी मोबाइलमा को लागि डिजाइन गर्दैछौँ भने चाहिँ यो फन्ट साइज चाहिँ कम हुनुपर्छ। 20 भयो भने चाहिँ ठुलो हुन्छ होइन। जस्तो कि यो सँगसँगै अब लाइन हाइट पनि घटाइदिउँ है, किनभने मोबाइल डिभाइसहरू चाहिँ हामीले हातमा ल्याएर एकदम नजिकबाट हेर्ने भए भएर प्लस त्यसको पिक्सल डेन्सिटी चाहिँ एकदमै हाई हुन्छ, त्यो एकदम क्रिस्प हुन्छ। त्यसले गर्दाखेरि चाहिँ डेस्कटपमा चाहिँ अलिकति ठुलो फन्ट युज गरिन्छ नर्मल्ली होइन, मोबाइलमा चाहिँ त्यही फन्ट चाहिँ फेरि घटाएर चाहिँ सानो बनाइन्छ। यो कुनै पनि एउटा प्याराग्राफको अथवा लाइनको लेन्थ चाहिँ 45 देखि 120 क्यारेक्टर हुनुपर्छ, आइडियल चाहिँ 65 हो भनेको छ होइन। यो लाइनको लेन्थ भनेको चाहिँ जस्तो लाइनको लेन्थ भन्नाले के भन्नुहुन्छ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स हेर्नुहोस् त। यदि हामीले यो लाइनको लेन्थलाई चाहिँ मानौँ न यो एकदम लामो ठुलो बनाइदिउँ यसलाई है। यो ठुलो बनायो भने चाहिँ के हुन्छ भने रिडेबिलिटी हुँदैन, पढ्नलाई गाह्रो हुन्छ भन्ने कुरा। अब पढ्नलाई गाह्रो कसरी हुन्छ भने तपाईँले हेरिराख्नु भएको छ सिधा यो पढ्दै जानुभयो, तपाईँ यहाँ एरेन्ज टाइपसम्म पुगिसकेपछि अब तपाईँले आफ्नो टाउकोलाई चाहिँ बेन्ड गरेर राइट साइडतिर घुमाउनु पर्ने हुन्छ कि पुरा पढ्नलाई। यदि हामीले आइडियल साइज युज गऱ्यौँ भने चाहिँ तपाईँको यहाँबाट आईको फ्लो चाहिँ यहाँसम्म पुग्छ र ब्रेक भएर यहाँबाट आफै तल आउँदै जान्छ। अर्को कुरा तपाईँको यहाँ के छ भने set your line height to 1.5 or little lower भनेको छ होइन। यो लाइन हाइट क्यालकुलेट कसरी गर्ने भन्ने कुरा, लाइन हाइट भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने जुन एउटा प्याराग्राफ एक लाइन टेक्स्टदेखि अर्को लाइन बिचको जुन यहाँनिर तपाईँ यो ग्याप देख्नुहुन्छ त्यो ग्यापको कुरा गरे हो होइन। दुईवटा लाइन बिचको यो हाइट हेर्नुहोस् है, यो चाहिँ आइडियल चाहिँ 1.5 भन्दा बिलो अथवा रिडेबिलिटीको प्याराग्राफ टेक्स्ट लागि भन्ने कुरा छ। फन्ट साइज 16 राख्नुभयो र तपाईँलाई यदि 1.2 चाहिँ त्यसको लाइन हाइट राख्नु छ भने हामीले के गर्न सक्छौँ भने 20 पिक्सल इन्टु 1.45 अथवा 1.4, त्यो भनेको चाहिँ 28 भयो। तपाईँले क्यालकुलेट गरेर हेर्न सक्नुहुन्छ होइन। अथवा यहीँ हेर्नुहोस् त, मैले 20 इन्टु 1.4 गरेँ, यसले सपोर्ट गर्छ। अर्को पोइन्ट चाहिँ यहाँ हेर्नुहोस् त, choose a typeface family that content regular, italic, bold and bold italic style भनेको छ। त्यो भनेको चाहिँ यदि तपाईँले कुनै एउटा फन्ट चुज गर्दै हुनुहुन्छ fonts.google.com भने भेरिएसन्सहरू धेरै भएको चुज गर्नुभयो भने चाहिँ के हुन्छ भने डिजाइनमा तपाईँलाई काम गर्नलाई सजिलो हुन्छ। जस्तो यो जुन टाइप फेस मैले अहिले चलाइरहेको छु यसको भेरिएसन्सहरू हेर्नु भयो भने यहाँ थुप्रो भेरिएसन्सहरू छ। हेर्नु त लाइट छ, बोल्ड छ। जस्तो यो इन्ट्रोडक्सन प्याराग्राफ चाहिँ अलिकति ठुलो भनौँ न, यसलाई चाहिँ 24 पिक्सलको, यो चाहिँ हाम्रो इन्ट्रोडक्सन प्याराग्राफ हो। यो चाहिँ इन्ट्रोडक्सन प्याराग्राफ भयो। यो चाहिँ मैले के गरेँ भने इन्ट्रोडक्सन प्याराग्राफ चाहिँ मैले मिडियम राख्थेँ, त्यसपछि रेगुलर, त्यसपछिको अर्को प्याराग्राफ टेक्स्ट। अर्को प्याराग्राफ टेक्स्ट चाहिँ के गरौँ भने जस्तो 20 24 अघि हामीले सेट गरिसकेका छौँ, यसलाई चाहिँ बुक गरौँ। अलिकति यो पार्टलाई अलिकति फोकस गर्नु पर्यो भने इटालिक गर्न पाइयो यसलाई होइन। तर के को इटालिक गर्ने, यो बुक छ भने बुकको इटालिक गर्न पायो होइन, अथवा मिडियम इटालिक गर्न पाइयो होइन, बोल्ड इटालिक गर्न पाइयो। सो यसरी चाहिँ त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने एउटै फन्ट साइजको भेरिएसनले गर्दाखेरि चाहिँ अब रिडेबिलिटी मेन्टेन हुन्छ भनेको युजरलाई चाहिँ उसलाई चाहिँ हेर्न सजिलो भयो। यहाँ हेर्नुहोस् त, यो अल्ट थिचेर दुईवटा एलिमेन्टको ग्याप हेर्दा त्यो 34 छ होइन। हामीले अस्ति के भन्नु पढाएको थियौँ भने आइडियल अफ 5 युज गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ, सजिलो हुन्छ। सो अब यहाँ हेर्नुहोस् त, यो मानव हामीले एउटा आर्टिकल पढ्दैछौँ अरे टाइपोग्राफीको बारेमा। अब नर्मल्ली डिजाइनरहरूले धेरै जसो म के देख्छु भने यसलाई चाहिँ तानेर यहाँसँग खाली ठाउँ छँदैछ, ए यो भरिदिउँ न, अथवा क्लाइन्टले पनि त्यही भन्छ क्या तपाईँलाई, ए यो खाली ठाउँ नराख्नुहोस् भरिदिनुहोस् भनेर हुन्छ कि होइन। तर एज अ डिजाइनर हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ के भने क्लाइन्टलाई अथवा प्रोजेक्ट चाहिँ त्यो किन गरेको भन्ने कुरा यदि तपाईँले एक्सप्लेन गरिदिनु भयो भने मान्छेले राम्रोसँग बुझ्छ कि। तर हामीलाई नै थाहा छैन, हामीले एक्सप्लेन गर्न सकेनौँ भने उसले बुझ्ने कुरै भएन। सो अब हामी अर्को पोइन्ट हेरौँ है। यहाँ हेर्नुहोस् त, use only regular, normal, book or medium weights for body भनेको मतलब के भने बोल्ड टेक्स्ट चाहिँ जस्तो यदि तपाईँले बडीको फन्ट साइज भनेको जस्तो सबैभन्दा धेरै युज हुने भनेको बडीकै फन्ट साइज त हो होइन। जस्तो यो एउटा आर्टिकल हेऱ्यौँ भने यहाँ हेर्नुहोस् त, यो बडीको फन्ट साइज भनेको चाहिँ कस्तो भने यो हो नि त सबैभन्दा धेरै। यो चाहिँ हामीले जहिले पनि सेट गर्दाखेरि के कुरामा एकदमै धेरै ध्यान दिनु पर्यो भने यो चाहिँ तपाईँले बुक मिडियम गर्न मिल्यो होइन, बोल्ड गर्नु भएन। बोल्ड गर्नुभयो भने चाहिँ के हुने भने यो सबै एकदमै पढ्नलाई आँखालाई एकदम स्ट्रेस हुन्छ, यो पढ्न एकदमै गाह्रो हुन्छ, यो त्यही भने हो है। अनि अर्को यहाँ के भनेको छ भने never set body text with display font face भनेको छ। डिस्प्ले फन्ट फेस भनेको चाहिँ एकदमै मोडर्न अहिलेको जस्तो पिक्सल डेन्सिटी एकदम हाई भएको उसको लागि बनाएको, बडीको लागि होइन। जस्तो कि नाममै डिस्प्ले पनि हुन्छ त्यो फन्टहरूमा। जस्तो यहाँ गएर हामीले क्याटेगोरीमा गएर डिस्प्ले मात्रै चुज गऱ्यौँ भने यो फन्टहरू चाहिँ यहाँ जति पनि यो फन्टहरू देख्नुहुन्छ, यो फन्टहरू चाहिँ हामीले हेडिङमा मात्र युज गर्ने हो, बडी टेक्स्टको लागि चाहिँ यो युज नगर्नु भनेको। किनभने त्यो बनाएकै चाहिँ के को लागि हो भने डिस्प्ले। जस्तो एउटा यहाँ चाहिँ तपाईँको प्लेफेयर डिस्प्ले भन्ने छ होइन, यो टेक्स्ट चाहिँ यदि तपाईँले यही टेक्स्ट हेडिङको लागि युज गर्नुभयो भने राम्रो देखिन्छ है। हेडिङ बनाएर हेरौँ ल एउटा, भनौँ न। अब यसको सेक्सनको हेडिङ भनेको के होला त? The typography is art and technique of arranging typeface, arranging type भनेर यसैलाई हामीले हेडिङ मान्यौँ भने जस्तो यसलाई मलाई यता पुर्याउनु पऱ्यो भने म दुईवटा अब्जेक्टलाई सेलेक्ट गर्छु, त्यसपछि लेफ्ट अलाइन क्लिक गरिदिन्छु है। अब हेर्नुहोस् त, अब यसको पनि लाइन हाइट मिलाउनु पऱ्यो। अनि ठुल्ठुलो हेडिङहरूमा तपाईँको यदि वान नै छोड्नु भयो भने हुन्छ त्यो, किनभने त्यो टाइपोग्राफिक डिजाइनरहरूले त्यो टाइप बनाउँदाखेरि त्यो आइडियल अटो वान नै सेलेक्ट गरेर छोडे हुन्छ। ल हेर्नुहोस् है, अब यही अब भर्टिकल स्पेसले लाइन हाइटले काम गरेको छ कि छैन भन्ने कुरा यहाँबाट नि हेर्न सकिन्छ। हेर्नुहोस् न, यो दुईवटा लगभग जोडिन लागेको छ कि भनेको हामीले यसरी जोडाएर युज गर्नु भएन कि पढ्नलाई गाह्रो हुने भयो। सो यसो गऱ्यौँ भने चाहिँ के हुन्छ त, रिडेबिलिटी चाहिँ मेन्टेन हुने भयो। हेर्नुहोस् त, अब यो चाहिँ हाम्रो हेडिङ भयो होइन, त्यसपछि यो इन्ट्रो प्याराग्राफ भयो, त्यसपछि चाहिँ हाम्रो प्याराग्राफहरू भयो। प्याराग्राफको बिचमा चाहिँ जस्तो मैले चाहिँ नर्मल्ली यहाँ अहिले 20 छ, म चाहिँ यो तपाईँको 18, 20, 16 जस्तो युज गरेर हुन्छु, धेरै ठुलो ग्याप किन राख्ने भनेर होइन। अनि त्यो सँगसँगै यदि हाम्रो यो पनि छ भने यसको पनि चाहिँ ग्याप मिलाउनु पर्यो। अब यसमा 20 रहेछ, ठिक छ होइन, यसलाई पनि सेलेक्ट गरौँ, फेरि नापेर हेरौँ यसलाई। यो हेडिङ जस्तो यहाँ 13 छ होइन, यसलाई 15 गरिदिउँ ल है। सो अब यो एउटा चाहिँ प्रपर टेक्स्ट प्याराग्राफ भयो। जस्तो अब कुनै पनि चिज अर्को अब बिचमा बोल्ड गरेर पनि यसलाई चाहिँ यदि कुनै चिज हाइलाइट गर्नु छ भने चाहिँ त्यसलाई बोल्ड गर्न सकियो होइन, इटालिक गर्न सकियो। र यो फन्ट फ्यामिली चाहिँ इटालिक भएकै चुज गऱ्यौँ भने चाहिँ एकदम राम्रो है। अब डिस्प्ले फन्ट चाहिँ हेर्नुहोस् त, हेडिङको लागि चाहिँ त्यही फन्ट राम्रो भयो होइन। अब म यही कपी गरेर यतापट्टि अर्को डुप्लिकेट गरेँ है, जस्तो यसलाई अझै सानो बनाऊँ, यहाँ अटाउने गरेर। अब यही फन्ट चाहिँ डिस्प्ले फन्ट युज गराउँदा ल भने हेर्नुहोस् ल, अब 20 पिक्सल हो कि यो पनि 20 पिक्सल हो, यो पनि 20 पिक्सल हो। एउटा कुरा के याद गर्नुहोस् भने फन्ट अनुसार सेम पिक्सल भए पनि त्यसको साइज चाहिँ फरक हुन्छ। हेर्नुहोस् त, यो 20 पिक्सल हो अनि यो पनि 20 पिक्सल नै हो क्या। सो यो चाहिँ पढ्नुलाई चाहिँ एकदमै गाह्रो हुने भयो, त्यही भएर यस्तो डिस्प्ले फन्टहरू चाहिँ हेडिङको लागि चाहिँ राम्रो सुइटेबल हुन्छ। अनि अर्को चाहिँ डिस्प्ले फन्ट भने जस्तै यहाँनिर तपाईँको मोनो स्पेस फन्ट भन्ने पनि छ है, मोनो फन्ट भन्ने छ। यहाँनिर मोनो फन्ट हेर्नुभयो भने होइन, यस्तो मोनो फन्टहरूको चाहिँ अलिकति कोडहरू जस्तो देखिने टाइपको हुन्छ होइन। यो चाहिँ यसको के हुन्छ भने लेटरको बिचको स्पेसिङहरू धेरै अनि वर्डको ग्यापहरू पनि धेरै हुन्छ कि यस्तो फन्ट पनि युज नगर्नु भन्छ। जस्तो यहाँ हाम्रो रोबोटो मोनो फन्ट कुनै छ हेरौँ ल, रोबोटो मोनो भन्ने रहेछ होइन। हो, यस्तो फन्टहरू पनि बडीको लागि चाहिँ युज नगर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ रिडेबिलिटी हुने भएन है। अनि अर्को कुरा चाहिँ जस्तो यहाँ याद गर्नु भने यो हेडिङमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने यो दुईवटा अब्जेक्टले छुन लागेको जस्तो यहाँनिर हुन्छ। यस्तो बेलामा चाहिँ हामीले लेटर स्पेसिङ पनि युज गर्न मिल्छ कि।
होइन। यो जस्तो हेडिङमा मैले अहिले भर्खरै लेटर स्पेसिङ युज गरेँ, अघि नै मैले एउटा यो माथि हाम्रो मेनुको इक्जाम्पल बनाउँदाखेरि पनि यहाँनिर लेटर स्पेसिङ छ होइन। यसमा जस्तो 1 px पनि गर्न मिल्छ, यो पिक्सल पनि सपोर्ट गर्छ यसले होइन। हो, त्यो कुरा चाहिँ बडीको फन्टमा चाहिँ कहिले पनि लेटर स्पेसिङहरू युज गर्नु भएन है। त्यो बाई डिफल्ट रिडेबिलिटी त्यसको मेन्टेन भएको हुन्छ, सो त्यो सकेसम्म युज नगर्ने। अनि don't add too much space between paragraph भनेर चाहिँ हेर्नुहोस्, यो एउटा प्याराग्राफ हो, पढ्दै आयौँ, त्यसपछि अर्कोमा गयो। अब यदि हामीले यसैलाई चाहिँ 16को साटो 36 गरिदियौँ भने यत्रो ठुलो ग्यापहरू नगर्नु, सेक्सन नै अर्को हो भने मात्रै गर्नुहोस् भन्ने कुरा हो त्यो चाहिँ है। जस्तो यो 10, 12 अथवा म्याक्सिमम् 18, 20सम्म युज गर्दा हुन्छ, त्यो रिडेबिलिटी चाहिँ त्यसले मेन्टेन गर्छ। अनि अर्को चाहिँ जस्तो हामीले टेक्स्टहरूलाई चाहिँ वेबमा चाहिँ अब यहाँ त अप्सन नै छैन जस्तो छ होइन, जस्टिफाई यहाँ चाहिँ जस्टिफाई नगर्नु भन्छ कि, जस्तो जस्टिफाई टेक्स्टहरू पनि पढ्नु गाह्रो हुन्छ। यो चाहिँ अब त्यो थेसिसहरू लेख्दाखेरि चाहिँ गरिरहेको हुन्छन् मान्छेहरूले होइन। सो अब मलाई अघि रियल इक्जाम्पलहरू हेरौँ भन्दै हुनुहुन्थ्यो होइन। रियल इक्जाम्पल म एउटा चाहिँ तपाईँलाई भोलि हामी चाहिँ के पढ्छौँ भन्ने कुरा भनिदिन्छु होइन। हामी भोलि चाहिँ यो एटोमिक डिजाइनको बारेमा हेर्छौँ होइन। अनि एटोमिक डिजाइनमा पनि हामी के गर्छौँ भने रियल इक्जाम्पलहरू चाहिँ लगभग अब भोलिदेखि चाहिँ हाम्रो रियल इक्जाम्पलहरू युज हुन थाल्छ। जस्तो कि भनौँ न, अब हामी चाहिँ सानो माइक्रो लेभलको कम्पोनेन्टहरू हेर्छौँ कि, जस्तो यो बटन हेर्नुहोस् त, यो बटनमा चाहिँ एउटा चाहिँ बोर्डर भएको बटन छ होइन, अनि होभर गर्दाखेरि यसको अर्को कलर छ, एउटा चाहिँ फ्ल्याट कलर बटन छ, त्यसपछि यहाँ लिङ्क छ हेर्नुहोस् त। अनि अर्को कुरा चाहिँ तपाईँले टेक्स्टहरू चाहिँ यदि हाइलाइट गर्नु छ भने चाहिँ इटालिक बोल्डहरू युज गर्ने। नर्मल्ली मैले के पनि पाउँछु भने मान्छेले यसलाई चाहिँ अन्डरलाइन गरिराखेको पाउँछु कि है, अन्डरलाइन गरिराखेको हुन्छ। अन्डरलाइन चाहिँ सकेसम्म लिङ्कको लागि मात्रै युज गर्ने होइन। अरू केसेसमा चाहिँ सकेसम्म चाहिँ जस्तो यहाँ त होभर गरिसकेपछि यो चाहिँ लिङ्क भयो कि होइन। जस्तो अब बटन हेर्नुहोस् त, डिफ्रेन्ट डिफ्रेन्ट बटन छ। अब एउटा एउटा साइटमा 3-4 थरीको बटन हुन्छ। एउटा चाहिँ यो एकदम प्राइमरी बटन हेर्नुहोस्, यहाँ आउने बित्तिकै तपाईँले चाहिँ अब युजर एक्सपिरियन्स, भिजुअल हायरार्कीको कुराहरू हामी अब बिस्तारै गर्न थाल्छौँ। त्यसमा जस्तो हामीले यो सेक्सनमा यहाँ आउने बित्तिकै हामीले के देख्यौँ हेर्नुहोस्, ठ्याक्कै भिजिट coronavirus.medium.com, यो बटन चाहिँ कलर युज, यो चाहिँ मेन कल फर एक्सन भयो कि यो सेक्सनको। तर कस्तो पनि भयो भने यो टेम्पोररी हो भने भएर यहाँनिर युजरलाई चाहिँ यसलाई बन्द गरिदिने अप्सन राख्दैछ, जस्तो अब बन्द भयो। अब त्यसपछि हामी कुनै एउटा आर्टिकलमा जाउँ, डिटेलमा, डिटेल आर्टिकलहरू हेर्नुभयो भने हेर्नुहोस् त, जस्तो एकदम ठुलो छैन नि यो प्याराग्राफहरू, एकदम यहाँ यतातिर यहाँ यत्रो ठाउँ छ नि तर राख्न सक्थ्यो नि त होइन। तर रिडेबिलिटी एकदम मेन्टेन गर्नलाई कति रहेछ हेरौँ त यसको टेक्स्ट चाहिँ होइन, 324 रहेछ होइन। अघि म चाहिँ नर्मल्ली एकदम सानो साइजहरू युज गर्छु होइन। अब यो चाहिँ आफ्नो प्रिफरेन्सेस हो, तर एकदमै ठुलो चाहिँ नगर्नु होला होइन। यहाँ हेर्नुहोस् त, हाइलाइट गर्नलाई चाहिँ यहाँ बोल्ड गरिरहेछ, प्लस यहाँ अर्को इटालिक गरिरहेछ चाहिँ यो इम्फेसिस गर्नको लागि चाहिँ। सो अघि हामीले हेरेको कुराहरू, अब यही चिज हामीले यदि मोबाइलको लागि हेऱ्यौँ भने चाहिँ यसलाई चाहिँ सानो बनाएको हुन्छ, यदि तपाईँले यही चिज यही साइट मोबाइलमा खोलेर हेर्नुभयो भने। अब हामी एकदम सानो चिजको डेप्थहरू हेर्न थाल्छौँ कि, जस्तो कि कस्तो भन्नुहुन्छ भने हामीले अब्जेक्ट बनायौँ होइन, अनि स्याडो क्रिएट गऱ्यौँ, त्यो स्याडोको चाहिँ टन्न भेरिएसन्सहरू हेर्न थाल्छौँ कि अब चाहिँ बिस्तारै। अब म चाहिँ यो एटोमिक डिजाइनको मेथोडोलोजी फलो गर्छु, किनभने यसमा अलिकति म तपाईँलाई भन्दै पनि हाल्छु है। अनि त्यसपछि हामी क्वेसन एन्सर गर्छौँ, क्वेसन एन्सर गरिराख्नु होला। यो तपाईँले हेर्नुभयो भने हुन्छ, एटम भयो, त्यसपछि यसको मलिक्युल्स हुन्छ, अनि त्यसै गरेर यसको अब पेज बन्दाखेरिसम्म त्यही अब्जेक्टलाई, सानो एउटा अब्जेक्टलाई नै रियुज गर्दै गर्दै बन्छ, अनि कसरी बन्छ भन्ने कुराहरू हामी एक्सप्लोर गर्छौँ है। क्वेसन एन्सर अब आजको धेरै कुराहरू यसमा मैले कभर गरिसकेँ होइन। यो नोट्सहरू म तपाईँलाई सेयर गरिदिन्छु, प्लस लिङ्क रिसोर्सहरू सबै दिन्छु। क्वेसन्सहरू चाहिँ केही छ भने सोध्नुभयो हुन्छ। यशवन्तजीले when you create your own icon, can you create anything at all? If not, how do you make sure you do not infringe the copyright policy? Copyright पोलिसिजमा यस्तो हुन्छ, जस्तो तपाईँले यहाँ यही पनि हेर्नुभयो भने यहाँ पनि आइकनहरू छ होइन। तपाईँले क्रिएटिभ कमन लाइसेन्स भएको आइकनहरू युज गर्नु पर्यो, जस्तो कि फ्ल्याट आइकनदेखि लिएर थुप्रै फन्ट असम सबै धेरै फ्री रिसोर्स पाइन्छ अहिले होइन। हामीले के चाहिँ मेक स्योर गर्नु पर्यो भने जस्तो हामीले एउटा आइकन खोज्यौँ, जस्तो बुक खोज्यौँ होइन, त्यो बुक खोज्यौँ भने यहाँ हेर्नुहोस् यो प्रिमियम भनेको छ होइन। अब के गरेर हुन्छ नि, प्रिमियम देख्ने बित्तिकै यो चाहिँ ओहो राम्रो होला भनेर यसैलाई कपी गर्न मिल्छ नि त होइन। यो तपाईँ भित्र जानु भने यहाँ आइकन छ होइन, यसलाई कपी गरेर यो बिचको फोटोसपमा अझ यसलाई मेटाएर पनि युज गर्न मिल्छ नि त। तर त्यसो चाहिँ नगर्ने भन्न खोजेको हो होइन। तपाईँले यहाँ प्रशस्तै बुकको फ्री आइकनहरू पाउनुहुन्छ कि। अब यसो गर्दाखेरि एउटा प्रब्लम चाहिँ के हुन्छ भने जस्तो यसरी हामीले डिफ्रेन्ट डिफ्रेन्ट आइकन खोजेर युज गर्दाखेरि चाहिँ हामीलाई जस्तो 10वटा आइकन चाहिने छ भने चाहिँ सेम स्टाइलको आइकन चाहिँ भेटाउन गाह्रो हुन्छ। जस्तो अघिको रिफरेन्स साइटमा हामीले हेऱ्यौँ भने यहाँ हेर्नुहोस् त एउटै खाले आइकनहरू छ नि त होइन। अब त्यो कुरा अभोइड गर्नको लागि चाहिँ हामीले सकेसम्म अघि प्लगइनमा मैले तपाईँलाई आइकनहरू हालेर देखाएको थिएँ होइन। आइकन सेट चाहिँ के गर्नु पर्यो भने जस्तो आइकन प्लगइनहरू छ अथवा साइटहरू छ, जस्तो फन्ट असम भन्ने छ होइन। यो फन्ट असममा चाहिँ हामीले एउटा लाइट चाहियो भने यो यहाँ क्लिक गर्ने बित्तिकै यो आइहाल्छ है। अब यसलाई ठुलो पारौँ एकचोटि, त्यसपछि यसको कलर चेन्ज गरौँ होइन। यो चाहिँ भेक्टर आइकन भएको भएर होइन, यो तपाईँले जति पनि यसलाई गर्न मिल्यो। प्लस अब हामीलाई सेम आइकन त्यही सेटको आइकन अर्को पनि युज गर्नु पर्यो भने त सजिलो भयो नि त, किनभने हामीले त्यसको कन्सिस्टेन्सी त्यो म्यानेज गर्नलाई चाहिँ हामीलाई जस्तो गाह्रो भएन है। यसको पनि साइज चाहिँ अलिकति ठुलो गरेर र कलर चेन्ज गरौँ होइन। यसरी चाहिँ अब एउटै सेटको आइकनहरू युज गर्नुभयो भने चाहिँ के हुन्छ भने सिमिलर फिल हुनु पऱ्यो नि त, किनभने फेरि यो आइकन चाहिँ यदि यहाँ लाइन आइकन राखिदिएको भए के हुन्थ्यो भने नराम्रो देखिन्थ्यो है। जीवनजीले के सोध्दै हुनुहुन्छ भने any standard process to create line height or paragraph or header भन्नुभएको छ। अब हाम्रो वेबमा H1 देखि H6 सम्म हुन्छ है हेडिङको साइजहरू। अब त्यसको लागि चाहिँ हिजो त्यहाँ हामीले मोडुलर स्केलहरू पनि देखिरहेको थियौँ। जस्तो म चाहिँ नर्मल्ली के गर्छु भने जस्तो मेरो मेन हेडिङ चाहिँ यदि मैले 60 पिक्सल्सको राखेँ भने होइन, 60 60 इन्टु मलाई 1.1 चाहियो है भने मेरो सबैभन्दा ठुलो मेन हेडिङ चाहिँ यो चाहिँ हेडिङ 1 चाहिँ यो हो मेरो है। अनि अर्को हेडिङ 2 चाहिँ म यसरी यहीँ डुप्लिकेट गरेर हामी स्टाइल गाइड बनाउने कुरा पनि हेर्छौँ। अहिले यो चाहिँ हाम्रो फेरि स्टाइल गाइडतिर गयो होइन। म यसलाई जस्तो 10 पोइन्ट अथवा यसरी चाहिँ घटाउँदै घटाउँदै जस्तो मेरो H6 भनेको चाहिँ के हुन्छ भने बडीको फन्ट साइजको बोल्ड भर्सन जस्तो बनाउँछु कि म। हेडिङ 6 चाहिँ मेरो अब यसैको अलिकति बरु ल 2 पोइन्ट बढी, अनि प्लस अब यो बोल्ड त अझ यसमा नगर्ने पनि हुन्छ, हेडिङहरू आफै बोल्डै हुन्छ बाई डिफल्टै। सन्देशजीले के सोध्दै हुनुहुन्छ भने do we need to create separate font size for different platforms like or different device such desktop, mobile, responsive हुँदैन according to device? हामीले सुरुको क्लासमा हो कि सेकेन्ड क्लासमा के कुरा गरेका थियौँ भने यदि तपाईँले डिजाइन गर्दै हुनुहुन्छ भने चाहिँ सबैभन्दा ठुलो एउटा चाहिँ डेस्कटप साइजको डिजाइन होइन, र अर्को चाहिँ मोबाइलमा कस्तो देखिन्छ त यो साइट भनेर यदि हामीले डिजाइन गऱ्यौँ भने चाहिँ के हुन्छ भने डेभलपरलाई अथवा हामी पछि डेभलपमेन्टै सिक्यौँ भने पनि डेभलपमेन्ट गर्दाखेरि चाहिँ रिफरेन्स त चाहियो नि त, होइन? त्यतिखेर चाहिँ फेरि तपाईँले डिजाइन सोच्न थाल्नुभयो भने त त्यसले तपाईँलाई डेभलपमेन्टमा इफेक्ट गर्ने भयो। त्यो भएर चाहिँ हामी के गर्छौँ भने जस्तो यही चिज चाहिँ अब मोबाइलको साइजमा चाहिँ जस्तो यही डिजाइन बनाउन, यही डिजाइन यदि मोबाइलमा खोलेर, अहिले हामी डेस्कटपमा खोलिरहेछौँ, मोबाइलमा खोल्यौँ भने कस्तो बन्छ भनेर हेरौँ ल त एकचोटि। हामीसँग अझै अलिकति टाइम पनि छ होइन। फोनमा जाउँ। अब एउटा चाहिँ मैले आइफोन एसई ल 320 पिक्सल होइन। अब यो 320 पिक्सलमा चाहिँ यही चिज देखिनु पऱ्यो भने कस्तो देखिन्छ होइन। जस्तो हामीले यो टेबल अफ कन्टेन्ट कपी गरौँ ल, मैले यसलाई ग्रुपिङ गरेँ, यहाँ पेस्ट गरेँ, हेर्नुहोस् त अटाएन नि त होइन। यहाँ किनभने बाहिरसम्म पुगिसक्यो। भनेको मतलब के हो भने अझै यो बक्सा पनि 320 पिक्सल पनि गर्न पाइएन, किनभने अझै छेउछेउमा अलिकति 10-15 पिक्सल, 15 दुना 30 पिक्सल छोड्नु पर्ने, -30 पिक्सल भनेको। अब यसलाई सेन्टर थिच्यौँ भने यो अब्जेक्टलाई यहाँबाट 15 पिक्सल हेर्नु त, मोबाइलमा अझै छेउछेउमा ग्याप पनि चाहियो। सो यो चिज चाहिँ यसरी चाहिँ रेस्पोन्सिभको पनि डिजाइन क्रिएट हुन्छ कि। हैन। यसरी चाहिँ हामीले मोबाइलको लागि पनि डिजाइन गर्नुपर्ने हुन्छ कि। सो हामीले दुईटाको लागि डिजाइन गरिदियौँ भने यही प्याराग्राफ टेक्स्ट पनि हेर्नुभयो भने के हुन्छ त, अब यसको यो हाइट पनि सरी डबल क्लिक गरेर भित्र जानु पऱ्यो भने सानो हुन्छ, प्लस यो प्याराग्राफ टेक्स्ट पनि तपाईँको 320 -30 हेर्नु त। अब यो प्याराग्राफको टेक्स्ट चाहिँ यो प्याराग्राफको टेक्स्ट चाहिँ यो यहाँ अहिले यो 100% गरेर हेरौँ है। यो प्याराग्राफको टेक्स्ट चाहिँ अघि हामीले कुरा गरे अनुसार यो चाहिँ सानो हुनु पर्यो कि, र त्यो सँगसँगै यसको लाइन हाइट पनि फेरि मिलाउनु पर्यो। यदि 1.4 छ भने 1.4 नै गर्नु पर्यो। त्यो चाहिँ किनभने हाम्रो डिभाइसको चाहिँ रिडेबिलिटीहरू चाहिँ। अनि अर्को कुरा जस्तो यहाँ हेर्नुहोस् त, हामीले यो अब्जेक्ट र यो अब्जेक्ट बिचमा ग्याप राखेका छौँ। अब के हुन्छ भने रेस्पोन्सिभमा यो पछि चाहिँ यो आउँछ कि, जहिले पनि रेस्पोन्सिभको डिजाइन हामीले पछि हेर्छौँ होइन, हामीले हायरार्कीलाई ब्रेक गर्दैनौँ। रेस्पोन्सिभमा जम इलिमेन्ट्सहरू खालि स्ट्याक मात्रै हुन्छ एक अर्कामा तल माथि। सो यसरी चाहिँ हामीले मोबाइलको लागि छुट्टै। अब यही चिजको पनि बनाएर हेर्ने हो भने हेर्नुहोस् यो त अटाएन नि त, यो त सानो गर्नुपर्ने हुन्छ एकदम, यसको रेसियोहरू सबै होइन, यो 20 गर्नु पर्ला। प्लस यसलाई घटाएर यस्तो गर्नु पर्ला। पर्सेन्टेज है। हेर्नुहोस् त, अब यो पनि फन्टलाई घटाएर यस्तो गर्नु पर्ला। हो, अब हामीले यदि मोबाइलको लागि पनि डिजाइन गऱ्यौँ प्लस डेस्कटपको लागि पनि डिजाइन गऱ्यौँ भने हाम्रो डिजाइन चाहिँ सबैतिर राम्रो देखिने भयो होइन। जस्तै हेडिङको साइज पनि अब मोबाइलमा यत्रो ठुलो नचाहिएला होइन, बडीको साइज घटाएको जस्तै हेडिङको घटाएको जस्तै यो पनि घटाउनु पर्ला। सो यसरी चाहिँ डिजाइन गर्छौँ नर्मल्ली है। आजको सेसन अरू केही क्वेसन्सहरू छ भने सोध्नु होला है। मेरो अलिकति टेक्निकल डिफिकल्टी भयो, यो त्यो क्वेसन एन्सरको बक्सा कहाँ पुग्छ। रमजी बुद्धिजीले yes exactly you have to reduce the font size based on the device. हजुर हो, टाइपोग्राफीको अझै हामी के गर्छौँ भने बेस साइज चाहिँ 100% भयो भने चाहिँ यति आइप्याडमा जाँदाखेरि चाहिँ 10%ले घटेर 90% होस् अथवा त्यसरी पनि क्यालकुलेट गर्छौँ होइन। अझै के पनि कन्सेप्ट आइसक्यो भने जस्तो यदि विथ यति छ भने त्यही विथको अनुसारको चाहिँ फन्ट साइज भर्टिकल के अरे भिएच भ्युपोर्टको, भ्युपोर्ट भनेको जस्तो मोबाइलको स्क्रिन जत्रो छ त्यो अनुसार चाहिँ साइज घटबड हुने खालको पनि कन्सेप्टहरू छ। अनि do you need to create a separate font size for different platform like device भन्दै हुनुहुन्छ होइन यहाँ। हो एक्ज्याक्टली त्यो बुद्धिजीले भन्नुभयो जस्तै तपाईँले चाहिँ त्यसलाई चाहिँ अब त्यति धेरै भेरिएसन त गर्नु परेन। कस्तो भने अहिले यहाँनिर हामीले डिजाइन गर्दाखेरि चाहिँ ओहो सबै अब आइप्याडको लागि डिजाइन गर्नुपर्ने त्यस्तो भन्ने हुँदैन होइन। जस्तो डेभलपमेन्ट गर्दाखेरि चाहिँ अलिकति अब डेभलपमेन्टमा अलिकति सजिलै टेक्निकहरू पनि छ त्यहाँनिर इम्प्लिमेन्ट गर्नलाई, डेभलपमेन्टमा त्यो कुराहरू चाहिँ हुन्छ। रन्जिताजीले सोध्नु भएको होइन, rather copying pasting, does this mean we have to redo the same thing for mobile display again or is there an easy way out? Easy way चाहिँ छैन। हामीले यो चाहिँ एउटा चाहिँ ठुलो भर्सन र एउटा सानो भर्सन चाहिँ बनाउनै पर्ने हुन्छ। तर कस्तो बनाउँछौँ भने अब वेबसाइटको त हाम्रो मेजर मेजर पेजहरूको डिजाइन हुन्छ होइन, होम पेज अनि सब पेज, भोलि हामी त्यो एटोमिक डिजाइनमा त्यो हेर्छौँ होइन, कसरी त्यो पेजहरू फर्म हुन्छ भनेर। एउटा एकदमै ठुलो एउटा एकदमै सानो बनाइदियौँ भने चाहिँ हामीलाई आइडिया भयो, डेभलपमेन्ट गर्ने मान्छेलाई पनि आइडिया भयो। सो उसले त्यसको इन बिट्विनहरू युज गर्छ, जस्तो 320भन्दा मासतिर भयो भने त्यसरी चाहिँ त्यसको हुन्छ। अब अरू केही क्वेसन्सहरू छ भने स्ल्याकमा सोध्नु होला है, डिजाइन च्यानलमा। आजको लागि चाहिँ हामी यो सेसन यहीँ इन्ड गर्छौँ। Thank you for being on the webinar. Have a good day.